हेलो साथीहरू, दर्शक नमस्ते, दर्शक नमस्ते। आज चाहिँ हाम्रो यात्रा भनेको मकै छर्ने बेला भयो, गोरु छैन, गोरु खोज्नु हिँडेको साथीहरू। अब गोरु खोज्नु हिँडेको। गोरु खोज्नु हिँडेको, गोरु पाउँछ कि पाउँदैन भन्ने कुरोमा छ। कुतै नि राफाइको किला पल्नु पर्छ। चिन्ता नै।
Nale babu kai.
साग छ नि। ल, हामी यो चाहिँ के छ? सिमसाग, तर अलिकति कुल्चेछ क्या बस्तुले। यो चाहिँ हाम्रो स्कुलको टोइलेट। स्कुलको गेट। गाउँतिर गोरु खोज्नु हिँडेको, गोरु पाइने कि नपाइने, मकै छर्ने बेला भइसक्यो। दिन पनि कस्तो भयो कि पानी पर्ला जस्तो छ, पानी पनि पर्दैन। ना कतिको साट्नु तिम्रो? नारे फेरि साट्नु र? माता नै त नि। हालको बिउ।
14वटा साट्यौँ त।
उता भन्ने? सो श्रीबहादुर। मौसम खराब छ, पानी पर्ला जस्तो।
ल हेर्नु साथीहरू, हाम्रो गाउँमा यसरी लसुन रोप्छ। लसुन यस्तो दामी हुन्छ, तर के गर्नु, यो लसुन बेच्ने ठाउँ छैन, बजार छैन राम्रो हाम्रोमा। लसुन रोप्ने हो, त्यही घरमा खाँदो खाने हो, नखाँदो छैन साथीहरू, त्यत्तिकै उम्रिएर जान्छ फेरि। लसुन रोपेर काम छैन, केही कुनै खेती गरेर पनि काम छैन, आधुनिक खेती लगाएर पनि। जति आफ्नै आलु पनि छ टन्नै, यता आलु पनि त्यही आफ्नै घरमा। यो घरको मान्छे पनि कता हुनुहुन्छ पनि, आलु टन्नै रोप्छ, टन्नै हुन्छ आलु चाहिँ। आलु चाहिँ बजारमा नभए पनि घरमै खाने हुन्छ, यताउता घरमा यताउता बिक्री पनि हुन्छ। अरू त खासै कहीँ बिक्री हुँदैन। आलु चाहिँ छ टन्नै, अरू सब्जीहरू त काम छैन, त्यही घरमै जति खाँदो खायो, नखाँदो त्यहीँ कुहिएर जान्छ। यस्तै छ साथीहरू, यो हाम्रो गाउँघरको पारा टुकुरो छ। हामी चाहिँ आज गाउँतिर गोरु खोज्नु भनेर हिँडेको, यो केटालाई गोरु चाहिन्छ रे। गोरु पनि पाइन्छ जस्तो छैन, गाउँमा गोरु कसैको छैन। लसुन चाहिँ हरेक घरमा रोप्छ। यो गाउँदेखि सोध्दै जाने हो अब गोरु छ कि छैन भनेर। सोधौँ भनेको मान्छे पनि देखिँदैन। अब यतातिर चाहिँ छ रहेछ मान्छे, अब सोध्दै जानुपर्छ। यहाँ आलु यस्तो आलु चाहिँ टन्नै रोप्छ साथीहरू, के गर्नु, आलु नै।
नचिन्ने मान्छे आएको छ टुङ्गातिर भन्नु छैन।
कहाँको मान्छे आयो भन्नुभयो?
हजुर,
कहाँको मान्छे आएको छ भन्नुभयो?
मैले खालि मान्छे मात्रै यहाँको उहाँको भन्ने।
ए ल ठिक छ त्यसो। यहाँ नजिकको भन्नु हुँदैन कि, अलिक टाढोको भन्नुपर्छ। आएको कुरा नगर्नु तपाईँले,
किन थियो मामा? किन थियो मामा?
अहिलेको जमानामा त्यस्तो कुरा गर्ने हो तपाईँ? त्यस्तो होइन, जोत्ने।
लाने हो त, लाने एउटा कि दुईटा?
अँ।
एउटा छ घरमा छ अरे।
मेरो त गोरु अलिक सानो छ, रातो छ गोरु।
ए आज कहिले, आजदेखि भर्ना हुनुभयो क्या?
गोरु डेढ बालीको, दुई बाली मामुली दुई बाली अलिक भएको छैन।
ए त्यो मागी खानु न, त्यो के अरे उयसलाई दिएको छ सब
लाने त
ए सोध्नुपर्छ, यो लाने मान्छेलाई सोध्नुपर्छ।
अन्त उसोलाई। हजुर।
होइन,
हामी चाहिँ गोरु खोज्नु आएको, यहाँ हाम्रो मामासँग चाहिँ गोरु हुन्थ्यो जहिले पनि, त्यही भएर आएको।
मेरो लाने भएदेखि त्यही
पर्दैन पर्दैन दिदी, पर्दैन।
कसको? मेरो त यहीँ देवी थानको माथि चिनो जानु, भात पनि पकायो, भात पनि खाएर जान्छन्।
नखाने
नछान्नु,
के गर्नु नखानु, अब खानुपर्छ नि अलिअलि।
नखाने नखाने, दुःख नगर्नु, दुःख नगर्नु।
कस्तो कुरा गर्नुभएको? हाम्रो सुब्बा जेठुको छोरा चिन्दैन? सुब्बा जेठुको छोरा उतापट्टि हाम्रो उस मामा
जाँड खाँदिनँ मामा, नखानु।
ए रक्सी खाएर रक्सी भयो, ए रक्सी ले।
रक्सी they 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 they.
गाउँघरमा खालि रक्सीको कुरा गर्छ।
अब नखाने नखाने चाहिँ नभन्नुहोस् न हजुर, खानुपर्छ अलिकति।
हो त्यही त, नखाने नखाने भन्नु हुँदैन।
ससुराली यहाँ तपाईँको चेलीबेटी नै हो मेरो बुढी पनि, तपाईँकै दाजुभाइको छोरी त हो नि।
हो जे होस्, केही गरी हामी केही भयो भने त ल्याउनु पर्यो बोकेर, होइन?
ए सधैँ जसको पनि लान्छु, जसको पनि लान्छु त।
ल्याउनु त परिहाल्यो नि। बिहान बिहान गोरु जोत्न आउनुहुन्छ अरे म एकपल्ट जोतेर।
थिम्बर चाहिँ थिम्बर हो, गोरु चाहिँ थिम्बर हो। अब आफूले जोतेर लानु चाहिँ जोतेर हान्ने सान्ने केही रहेछ भने फिर्ता लिन्छु, हान्ने सान्ने केही रहेछ भनेदेखि फिर्ता लिन्छु। ल लानु।
मामाले गोरु छ भन्नुहुँदैछ,
के छ उति छ, त्यही पल्लोपट्टि पल्लोपट्टि।
म गोरु हेर्न जाँदैछौँ हामी चाहिँ।
मेरो म चाहिँ खान्न, मेरो गोरु मेरो लानुभयो भने म चाहिँ खान्न, म त खान्न। यो मुनाको लानुहुन्छ भने 1500को जसरी भए मलाई।
यता बिहा थियो क्या हो योपालि?
हजुर
बिहा थियो क्या हो यता? दाउरा टन्नै छ त है।
ए दाउरा त बर्खाको बर्खा
अब चाहिँ
नदिनु होला नि त मुनाफा पनि। बेच्छु त बेच्छु भन्दाखेरि
35 भन्छ, 35 लास्टमा 32मा छोड्छ कि।
गाउँ यसरी चाहिँ अलि सेपिलो भएर लडेछ। सिँचाइ त्यतातिर पाइपमा लान्छ।
हाम्रो दिपाको त्यही
यो चाहिँ मन्दिर हो, यहाँ पनि जात्रा मेला लाग्छ।
यो त अब फेरि
शिवलाई
के को कति बेच्यो पहिला, अब अस्ति भयो 2 वर्ष 3 वर्षको थोरै गएको थिएँ। अब पो एक बेत हुन्छ, अब भदौ 3 गते महिना पुग्छ।
गोरु र
ल यही हो गोरु, सिधुरी सिधुरी सिधुरी, यही हो गोरु।
तपाईँको योभन्दा सानो, तपाईँको योभन्दा सानो छ
हजुर अग्लो त यत्रै हो, अलिकति छोटो छ यो, अग्लो त यत्रै, अलिकति छोटो। यो भैँसी यति दामी भैँसी हो कि यो पोहोर
गोरु?
परारको साल ल्याएको भैँसी यत्रो थोरै ल्याइरहेको थियो।
कति जतिमा दिन्छ यो गोरु?
हजुर
कति जतिमा देला यो गोरु?
बाख्रा घाँस यसरी राख्छ हाम्रोमा, यसरी घाँस छुन्याएर राख्ने हो।
बाबु अब के गर्नु, दुई बाली गोरु हो, अब त्यही हो नानी, अब इच्छा परे लानु।
खालि
मलाई चाहिएको देब्रे गोरु भन्नुपर्छ है त्यहाँ गएर।
ल गाडी रहेछ फेरि, गाडी रहेछ माथि।
यहाँ गाडी त्यही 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 मेरो गोरु हल बाँधेको छोराको गाडी हो, काठमाडौँबाट अस्ति भोट हाल्न आएको, आज भोलि जान्छ, आज जान्छ।
ए कस्तो बाटोमा ल्याउनु भयो यो?
बाटो त यस्तै हो। मलाई देब्रे गोरु चाहिएको छ,
ट्याङ्की, पानी ट्याङ्की। यो पानी, यो ट्याङ्कीमा पानी आउँछ कि?
हजुर त्यसमा आउँदैन, यसमा
यो ट्याङ्कीमा पानी आउँछ कि? ए यो ट्याङ्कीमा चाहिँ आउँछ पानी, त्यहाँ चाहिँ आउने। कुर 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 गर्छ। गाउँको हालखबर यस्तो छ साथीहरू। के गर्नु, यो चाहिँ रोटै फेरि तपाईँहरू रोटो गोला हानेको छ माथिबाट, आलु रोपेको छ यसरी, आमाले खान्छ। गाउँ हो।
यो चाहिँ कति बेच्यो?
यो भैँसी नि पहिल्यै बेचे, अब ब्याउनुलाई।
अस्ति त खस्केछ नि मामाले।
त्यही पोथीको पडा थोरै ल्याएको नि।
घरका गोरु नहान्नु मार्ला नै।
तर अँ देख्यो भने त मार्छ।
म
जाने ए के जाने जाँदैन कहाँ
देखिरहेको छु
के त्यो त अब त्यो सुकेपछि त्यस्तै हुन्छ कि लुवा मुसुवा के। तारै उठ तारै तारै उठ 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 तारै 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 उठ उठ।
मौसम खराब यस्तो छ कि मौसम खराब पुरै।
देख्नुभयो त गोरु कम शानदारको गोरु हो यो। गोरु ठुलो दारको गोरु
गोरु चाहिँ यस्तो रहेछ केटाहरू, ल मन पऱ्यो कि परेन? यहाँ हाम्रो सरलाई भनेको मन पऱ्यो कि परेन? ल
अस्ति त पहाड जस्तो थियो अस्ति।
अब अहिले चैता गोरु यस्तै,
अब यस्तो हो नि त चैतमा त यस्तो भइहाल्छ नि।
चैता गोरु यस्तै हो। त्यही दिपक गोरु भइहाल्छ भनेर ल गएर भन्नुहोस् न, सातो पल्ट चल्छ
यस्तो छ डाँडा पाखा पहाड, गाउँ पनि छ यो बिचबिचमा, गाउँ चाहिँ देखिँदैन।
कसो राख्ने खाने तोङा हो थियो तर त हेर्नु र माहेन भन्ने कुरा हो, तर तोङा निस्का कुरोले
साह्रै पलेको हो क्या साथीहरू। हामीले यो गाउँमा गोरु पाएन, अब हिँड्ने दोस्रो गाउँमा हिँड्ने।
थोरै
क्या नमो आउँदैछ ठिक रहेछ। लखा निम्ति आएको थियो नि राजु।
लोकल चिया पालाइ थोरै कहाँ घर त्यता पनि क्या।
पुरानो स्कुलमा आइपुग्यो। पहिला सुरुमा चाहिँ भव्य चलेको स्कुल हो, अहिले पनि ठिक ठिकै होला जस्तो छ, तर खासै चले जस्तो छैन लाग्छ जस्तो लाग्छ। वरिपरि पुरै गुन्जिरहेको छ, सुमधुर चराहरूको आवाजहरू सबै नेचुरल एकदम अर्ग्यानिक म्युजिक। केटालाई पुरै टेन्स भएको छ, टेन्स गोरु नपाउने भनेर टेन्स पाइँदैछ, टेन्स। यस्तो पहिरो भएको छ फेरि यता, यस्तै ए यस्तो छ बाटो। यस्तो बाटोमा हामी एकदम हिँड्नुपर्छ। हाम्रो गाउँको बाटो यस्तो छ साथीहरू, यस्तो पहिरो गएर यस्तो भएको छ। चाहिँ पुरै उकाली ओह्राली पानीझ्याङ चौतारी गर्दै हिँड्दैछौँ। कता पुग्यो साथी पनि फेरि बाजेको गाउँघर बनाउँदै गरेको अवस्थामा
हजुर,
गोरु खोजेको।
यो केटालाई गोरु चाहियो भनेर गोरु खोजेको।
के भयो मोबाइल?
हजुर,
मोबाइल के भयो?
मोबाइल के भएको छैन,
ए।
पुरै भिडियो बनाएको पुरै बनाएको रहेछ यो टनेल पुरै फलामको। यो साथी चाहिँ कहाँ बोकेर हिँडेको त? बोका। बाटो पुरै आवाजहरू सुन्न सक्नुहुन्छ गाउँको हाम्रो एकदम अर्ग्यानिक चराहरूको रङ बिरङ्गी चराको छुट्टै छुट्टै। त्यो बाटो देख्नुहुन्छ यस्तो दाउरा काटेर चाहिँ बर्खाको लागि दाउरा। कस्तो बाटो हो यो? त बाटो होइन त हौ केटा, मार्ला नि अर्काको यस्तोतिर हिँडेर। राम्रो बाटोमा हिँड न यार। यो चाहिँ पुरै मान्छे बनाएको छ यहाँ चाहिँ। सुन्नुहोस्, पुरै हाम्रो गाउँठाउँमा चराको आवाज कस्तो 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 छ, भिन्न भिन्नै चराको भिन्न भिन्नै आवाज। यस्तो छ साथीहरू। कहाँ गयो भाइहरू? माथि पर छ। रुगाले समातेको रहेछ है यसलाई चाहिँ। यसको चाहिँ अलिक भोइस ठिक छैन रहेछ, अलि रुगाले समातेछ यसलाई चाहिँ। लगाएर किन लगाएको है बिचरा, यसलाई रुगाले समातेको थियो हल्का। यो चाहिँ नियाला भन्छ, सबैले थाहा होला, भर्खरै बुन्ने चोहे। गाउँघरमा यस्तो यस्तो चाहिन्छ। त्यो छ गाउँघरको भ्यू। त्यो हाम्रोमा ठाउँमा चिबोका चाहिँ टन्नै पाइन्छ, सुन्तला पनि पाइन्छ, अलिक गो भएर मात्रै सुन्तला। यसलाई देख्ने बित्तिकै चरा पनि कराउनु बन्द भयो त है, पुरै दुश्मनी हो क्या तेरो। हेर्नु साथीहरू, योपालि चाहिँ यहाँ यस्तो गरी बर्खामा पहिरो आएको, यस्तो सानो खोला थियो, खोला बढेर यस्तो आएको साथीहरू। यो अहिले पानी छैन यसमा, बर्खामा मात्रै आउने हो। बर्खामा आउने पानीले यस्तरी बिगारी यस्तो माथिबाट आएको छ। घर अलि नजिक नभएर मात्रै हो, नभए घर सबै लग्ने हो। हेर्न सक्नुहुन्छ यो यत्रो तलतिर यस्तो भएको छ, यो डरलाग्दो यस्तो गरी हेर्नुहोस्, यस्तो गरी आएको छ पहिरो भनेको यस्तरी जान्छ। यो चाहिँ पहिरो आएर खोलामा, खोलाले यस्तरी खोलेको छ साथीहरू। आज पुरै गाउँको भिडियो रहेछ। यहाँ सोध्नेको कार्यक्रम भइरहेछ। गोरु चाहिँ धेरै गाउँ डुलिसक्यौँ, अहिलेसम्म गोरुको अत्तापत्ता छैन। हेर्नु जाँदैछ गयो गोरु, गोट गोट घुम्दैछ गोरुको लागि केटा के गर्नु, बेच्नेले बेच्ने हो कि होइन। ल साथीहरू, आज गोरु नपाएको अवस्था, पुरै निराश तालमा फर्किरहेको अवस्था। यो निराशको निराश हिँडेको हिँडे केटा। अब केटा हाजिरा चाहिँ पाक्यो भनौँ न आज मेरो चाहिँ। हस् त साथीहरू, आज गोरु पाइएन, त्यत्तिकै फर्किनु पर्ने अवस्था भयो। गाउँमा गोरु कसैले पालेको छैन रहेछ, अब गाउँमा गोरु पाइँदैन रहेछ साथीहरू। अब यत्तिकै फर्कियो हामी चाहिँ पुरै यताको हरियाली वातावरण सहित। हस् त अहिलेलाई आजलाई यति नै। अब अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु सबैजनालाई धेरै धेरै धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, मसँग जोडिनु होला, बेल आइकनसँगै जोडिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु धेरै धेरै धन्यवाद भन्दै आजलाई बिदा चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचासहित आजलाई सबैजनालाई बाई बाई।